नेपालमा टुरिज्म सेक्टरलाई राम्रोसँग चाहिँ प्रमोट गर्ने हो भने यहाँ मेडिकल टुरिज्मको लागि त्यत्तिकै ठुलो सम्भावना छ। मेडिकल टुरिज्म राम्रो गर्नको लागि नर्सिङ कुरा, एमबिबिएस पढाउने कुराहरू, एमडी पढाउने कुराहरूलाई हामीले निजी क्षेत्रलाई चाहिँ राज्यले खुला रूपमा छोडिदिनुपर्छ। जसको जति क्यापासिटी छ उनीहरूले त्यो अनुसार पढाउँछन्, त्यो अनुसारको उत्पादन हुन्छ। राज्यको काम भनेको तिनीहरूलाई नियन्त्रण गर्ने होइन, त्यसलाई नियमन गर्ने हो। राज्यले नियमन गरे हुन्छ, क्वालिटीको पढाछन् कि छैनन् जाँच त्यो अनुसारको लिए हुन्छ। तर के छ भने यहाँ त नियमनको नाममा नियन्त्रण भइरहेछ। नियमन गर्नुपर्ने ठाउँमा नियन्त्रण गर्दाखेरि भर्ना कोटा नै नदिने, दिइहाले पनि एकदमै थोरै दिने, त्यस्तो स्थितिले गर्दाखेरि चाहिँ वास्तवमा मेडिकल सेक्टर चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा छ। जुन कुरा चाहिँ राज्यबाट हुनु हुँदैन थियो, करेक्सन हुन एकदमै जरुरी छ।